नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। जानकी नवमीको अवसरमा राष्ट्रपति भण्डारीद्वारा जानकी मन्दिरमा पूजा अर्चना, प्रदेशले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा। मिडिया काउन्सिल विधेयकप्रति आपत्ति जनाउँदै पत्रकार महासंघद्वारा सभामुखको ध्यानाकर्षण, विधेयक अघि बढाउन लागेको भन्दै यसलाई फिर्ता लिनुपर्ने धारणा व्यक्त। हिन्दू र बौद्ध धर्मलाई जोड्न सके विश्वको ध्यान केन्द्रित गर्न सकिने नेकपाका अध्यक्ष दाहालको भनाई, धर्म, पर्यटन र विकासका निम्ति कोसेढुङ्गा। लैङ्गिक हिंसा अन्त्यका लागि जागरुक समाज निर्माण गरिनुपर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाको भनाई, हिंसालाई न्यूनीकरण गर्न स्थानीय तहको भूमिका बृहत। र सन्दीप लामिछानेले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता नखेल्ने। अब नाइस न्युज अपडेट विस्तारमा। जानकी नवमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले जानकी मन्दिरमा पूजा अर्चना गर्नुभएको छ।
सोमबार बिहानै जनकपुर पुग्नुभएकी राष्ट्रपति भण्डारीले नौ लखा मन्दिरले परिचित जानकी मन्दिर मुलुकको अमूल्य धरोहर रहेको बताउनुभयो। जानकी मन्दिरमा पूजा अर्चनापछि मन्दिर परिसरमा आयोजित समारोह सम्बोधन गर्दै भण्डारीले मौलिक मिथिला कला उत्कृष्ट एक नमुना रहेको बताउनु भएको छ। जानकी नवमी महोत्सवले नेपाली सामाजिक, सांस्कृतिक र राष्ट्रिय अखण्डतालाई थप सुदृढ बनाएको भण्डारीले सोही समारोहमा बताउनु भएको छ। परम्परा र संस्कृतिको संरक्षणमा जोड दिँदै भण्डारीले राजा जनक र विद्वान अष्टावक्रको जन्मभूमि कुनै बेला ज्ञानको केन्द्र भए पनि पछिल्लो समय सामाजिक विकृति बढेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। शिक्षा र कलामा धनी जनकपुरमा पछिल्लो समय सामाजिक विकृति र विसङ्गति बढेको छ भन्दै भण्डारीले विकृति अन्त्यका लागि सक्रियता बढाउनु आवश्यक रहेको बताउँदै सामाजिक चेतना र जागरणको महत्त्वपूर्ण कार्ययोजना अन्तर्गत प्रदेश सरकारले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा गर्नुभयो।
मिडिया काउन्सिल विधेयकप्रति आपत्ति जनाउँदै आएको नेपाल पत्रकार महासंघले सोमबार सभामुखको ध्यानाकर्षण गराएको छ।
विधेयकमा प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखिएको भन्दै उक्त प्रावधान हटाउन महासंघले सभामुख कृष्णबहादुर महराको ध्यानाकर्षण गराएको हो। महासंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख महराले यस विषयमा सम्बन्धित निकायसँग छलफल गर्ने आश्वासन दिनुभयो।
विधेयकहरूको स्थिति कस्तो हुन्छ भने विधेयक उत्पत्ति यहाँबाट थाहा छ। सबभन्दा पहिले विधेयक सरकारले पेश गर्नु हो। सरकारले पेश गर्नुभन्दा पहिले सरकारवाला सबैसँग छलफल बहस गरेर मात्र पेश गर्नुपर्ने हो। त्यस्तो छ क्या। सरकारले एउटा ड्राफ्ट बनाउँछ पहिले। ड्राफ्ट बनाउने क्रममा कस्तो हुन्छ भने यो सरकारवालासित सबैसित अलि छलफल बहस गरेर एउटा निचोड निकाल्नुपर्ने हुन्छ। त्यसपछि बल्ल चाहिँ उसले विधेयकको रूप लिन्छ र त्यसपछि पास गरेर क्याबिनेटले पास गरेर सदनमा पेश गर्छ। सदनमा अरू प्रक्रिया पेश गर्ने फुल हाउसमा चाहिँ सैद्धान्तिक छलफल गर्ने चाहिँ हुन्छ, तर मेन फेरि अर्को पाटो के हुन्छ भने समितिमा गयो भने त्यहाँ फेरि बहस हुन्छ। जस्तो समितिमा चाहिँ अहिले त्यहाँ पनि सरकारवालालाई लिएर त्यो चेन्ज फेन्ज गर्न पनि सकिन्छ। यो मैले तपाईँलाई चाहिँ भन्दा म सञ्चार मन्त्री हुँदा सूचना विधेयक छ नि, सूचना यो आयोग भन्ने सूचनाको हक सम्बन्धी विधेयक पेश भएको थियो।
सूचनाको हक
समितिमा धेरै छलफल गरियो, धेरै छलफल गरेर धेरै उल्टाइयो भनौँ, त्यो पुरानो चाहिँ ड्राफ्टलाई सरकारले पेश गरेको ड्राफ्टलाई धेरै गराएर त्यसलाई मैले आफै स्वीकार गरेँ। सञ्चार मन्त्री भइसकेपछि सरकारको तर्फबाट पुरानो ऐनलाई, पुरानो विधेयकलाई गराउन सकिन्छ। अहिले पनि कतिपय सभापतिहरूको छलफल गर्दाखेरि यो त कति पनि मिलाएन, सरकारको चाहिँ ध्यान भन्ने धारणा छ, अहिले पनि राम्रै छ, त्यस्तो छैन। कतिपय त अझै पनि अब एक वर्ष भइसक्यो समितिमा बस्या, जस्तो नागरिकता सम्बन्धी त्यहीँ अड्किया छ, बिमा ऐन त्यहीँ अड्किया छ, छलफलै भएन, निकै कन्ट्रोभर्सी छ। त्यस कारणले अब मैले चाहिँ गर्न सक्ने मात्रै भनौँ, अहिले यहाँहरूले उठाएको स्पिडसँग म सहमतै छु। अब होल दिशा कता जाँदैछ भन्ने कुरा मोटामोटी रूपमा यहाँहरूले औँलाउनु हो। त्यो दिशामा चिन्तित त म पनि छु। देशको होल राजनीति कता जाने हो, के गर्ने हो, हामी चाहिँ भुक्कली तपाईँहरू जस्तो ठ्याक्क आन्दोलनमा उत्रेका छैनौँ, अहिले उत्रिन्न, फेरि उत्रिने ठाउँ पनि होइन यो। तर चिन्ता ठिक ठाउँमै छ, चिन्ता चाहिँ अब ठिक ठाउँमा छ। तपाईँले अग्रिम मोर्चा सम्हाल्नु भएको छ, तपाईँ सफल हुनुहोस् तपाईँहरू भन्ने हो। अब संसदको कुरामा चाहिँ अब तपाईँहरूले दुई तिनवटा अहिले चाहिँ राष्ट्रिय सभा अध्यक्षले भेट्ने पनि रहेछ, आजै भेट्नुहोस्, र समितिका सभापति भेट्ने पनि रहेछ। यो सञ्चारसँग सम्बन्धित विकास समिति जान्छ, विकास समितिका सभापतिलाई पनि भेट्नुहोस्। मसँग भेटेको म पनि राष्ट्रिय सभा अध्यक्षलाई भन्छु, सकेसम्म चाहिँ हामीले गर्ने के हुन्छ अधिकार भने केही समय रोक्नुहोस्, अहिले अगाडि नबढाउनुहोस् भन्न सकिन्छ।
त्यस्तै महासंघका अध्यक्ष गोविन्द आचार्यले प्रेस स्वतन्त्रता विरुद्धमा सरकारले विधेयक अघि बढाउन लागेको भन्दै यसलाई फिर्ता लिनुपर्ने धारणा राख्नुभयो।
त्यस्ता दफाहरू त्यो विद्युतीय कारोबार ऐन जस्ता 10वटा जति दफा यो ऐनमा छन्। त्यही भएर कि यो सूचना प्रविधि विधेयकमा कि यो आम सञ्चार क्षेत्रको लागि, पत्रकारिता क्षेत्रको लागि लागू हुँदैन भनेर लेखिनु पर्यो कि ती दफाहरू संशोधन गरिनु पर्यो भन्ने दोस्रो। तेस्रो, भर्खरै अस्ति भर्खरै माथि राष्ट्रिय सभामा दर्ता भएको मिडिया काउन्सिल ऐन भन्ने छ। प्रेस काउन्सिल ऐन 2048लाई विस्थापन गरेर मिडिया काउन्सिल, प्रेस काउन्सिलको नाममा मिडिया काउन्सिल नाम राख्ने प्रस्ताव छ। अब यसबाहेक सञ्चार मन्त्रालयमा दुईवटा पनि मन्त्री परिषदले स्वीकृति दिइसकेका विधेयकहरू छन्। एउटा PSP सार्वजनिक सेवा प्रसारण, अर्को चाहिँ आम सञ्चार माध्यम, आम सञ्चार ऐन। यी दुईवटा सञ्चार मन्त्रालयमा भएका हुनाले यी आयो भने फेरि चाहिँ के कसो छ भनेर हामी भनौँला। अहिले चाहिँ सबभन्दा बढी चासो हामीलाई चाहिँ मिडिया काउन्सिल ऐनबारे छ। अब विश्वभरि मिडिया काउन्सिल भने पनि प्रेस काउन्सिल भने पनि विश्वभरि मिडिया काउन्सिल वा प्रेस काउन्सिल भने स्वनियमन गर्ने प्रणाली हो। आचार संहिताको यसले मोनिटरिङ गर्छ र आचार संहितामा कहीँ पनि कारवाही हुने व्यवस्था, दण्ड जरिमाना हुने व्यवस्था छैन, विश्वको कुनै पनि लोकतान्त्रिक देशमा छैन। र नेपालको पछिल्लो लोकतान्त्रिक आन्दोलनपछि जुन लोकतान्त्रिक व्यवस्था आयो, यो व्यवस्थामा कुनै आचार संहिता उल्लङ्घन गर्यो भने सामान्य कसैको प्रतिष्ठामा आचाउने सामग्री प्रसारण गरे हैन भन्ने आरोपमा 10 लाखसम्म जरिमाना गर्ने, त्यसपछि आएर मुनासिब क्षतिपूर्ति भनेपछि अब त्यहाँ कुनै अङ्क तोकिया छैन ऐनमा, त्यहाँ दसौँ करोड क्षतिपूर्ति पनि तोकिदिन सक्छ। यो भने आचार संहिताको सर्वमान्य विश्वव्यापी मान्यताको विपरीत भए हुनाले यसलाई चाहिँ यो दफा झिकिनुपर्छ भन्ने पहिलो।
महासंघले विधेयकका प्रावधानले मिडिया काउन्सिललाई सरकार नियन्त्रित अङ्गका रूपमा स्थापित गर्ने र स्वतन्त्र पत्रकारितामाथि अङ्कुश लगाउने ठहर गर्दै सङ्घर्षका कार्यक्रम यसअघि नै सार्वजनिक गरिसकेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी, पशुपतिनाथ र जनकपुरलाई जोड्ने सर्किट बनाउन आवश्यक रहेको बताउनु भएको छ।
नेपाल प्रज्ञा प्रतिष्ठान र मिथिला प्रतिष्ठानको संयुक्त आयोजनामा सोमबार काठमाडौँमा गरिएको राष्ट्रिय विभूति सीता जन्म जयन्ती समारोहमा उहाँले ती धार्मिक स्थललाई जोडेर सर्किट बनाएर मुलुकको धार्मिक पर्यटन विकास गर्न सकिने बताउनुभयो। उहाँले हिन्दू र बौद्ध धर्मलाई जोड्ने सर्किट बनाउन सके विश्वको ध्यान केन्द्रित गर्न सकिने समेत धारणा राख्नुभयो। जनकपुर, पशुपतिनाथ र लुम्बिनीलाई ज्ञान विज्ञानको रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ थियो। यस्तै उहाँले नेपाल र भारतका शक्तिपीठलाई जोड्ने सर्किट बनाउनु पर्ने बताउनुभयो। नेपालका शक्तिपीठ र भारतका शक्तिपीठ मिलाएर शक्तिपीठ सर्किट बनाउने हो भने पर्यटन विकासमा क्रान्ति ल्याउन सकिने उहाँको भनाइ थियो। उहाँले मिथिला सभ्यतालाई ज्ञान, आर्थिक, सामाजिक र विकासको केन्द्रको रूपमा लैजानुपर्ने समेत धारणा राख्नुभयो।
सीता चाहिँ एउटा लावारिस रूपमा फालिएकी बच्ची थिइन् र जनक राजाले उनलाई पालन पोषण हुर्क्याउने सबै कुरा छोरीलाई जस्तै गरी गरे, जबकि जनककै छोरी चाहिँ सीता होइनन्। तर छोरीलाई भन्दा कुनै अर्थमा पनि जनक राजाले कम गरेनन्। जनक राजा जनक नामका कोही राजा थिएनन्। जनक एउटा वंश, एउटा पद पदावली थियो। कैयौँ वंशावलीसम्म जनक पदबाट त्यहाँ राज्य चल्यो भन्ने कुरा पनि हामीले धेर थोर सबैले थाहा पाएका छौँ।
तर पनि सीता चाहिँ त्यस्तो अद्भुत प्रतिभा भएको प्रतिभाशाली चाहिँ महिला रहेछन् भनेपछि तिनको जन्म अथवा तिनको गर्भधारण कुनै न कुनै त्यस्तो चाहिँ विशिष्ट व्यक्तित्वकोबाट हुनुपर्छ। आमा बुवा उनका चाहिँ कहीँ न कहीँ विशिष्ट क्षमता भएका हुनुपर्छ भन्ने अर्थ पनि लगाउने गर्छन्। खैर जे होस्, हामीले हाम्रो इतिहासको एउटा गौरवको रूपमा, हामीले एउटा राष्ट्रिय विभूतिको रूपमा मानेको महिलालाई वर्तमानको सेवाको निम्ति सदुपयोग गर्नु र त्यो मार्फत वर्तमान जनताका आवश्यकता परिपूर्तिको निम्ति त्यसलाई अगाडि बढाउनु हाम्रो कर्तव्यभित्रै पर्न आउँछ। र यो बहस त चलिराख्छ, चलि पनि राख्नुपर्ने हुन्छ इतिहास सम्बन्धी बहसहरू। तर त्यो बहसले हाम्रो राष्ट्रको एकतालाई अझ बलियो पार्ने, हाम्रो समृद्धिको यात्रालाई अझ ठुलो योगदान गर्ने र हाम्रो भविष्यलाई अझ सुन्दर बनाउनेको रूपमा चलोस् भनेर हामी सबैले त्यो कामना गर्नु पनि पर्दछ।
जनकपुरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र दुवै प्रधानमन्त्रीद्वारा रामायण सर्किटको उद्घाटन, अयोध्यामा चल्ने बसको उद्घाटन जस्ता कार्य मिथिला सभ्यतालाई नै बुझेर गरेको उहाँले उल्लेख गर्नुभयो। उहाँले लासाबाट रेल चाँडै अब आइपुग्ने भन्दै त्यसको पर्यटन र विकासका निम्ति कोसेढुङ्गा साबित गराउने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले जनकपुरलाई सबै हिन्दूको धार्मिक स्थलको रूपमा विकास गरिनुपर्ने बताउनुभयो। कार्यक्रममा अरविन्द मिश्रले मिथिला, सीता र राजा जनकबारे मिथिला र जनक वंश एक संक्षिप्त इतिहास कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
साझा विवेकशील पार्टीले मिडियालाई नियन्त्रण गर्ने अभिप्रायले सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिलिङ विधेयकप्रति आपत्ति जनाएको छ।
सो पार्टीले सोमबार पत्रकार सम्मेलन गर्दै नेपाली प्रेसले प्राप्त गरिसकेको हक र अधिकार कुण्ठित गराएर सरकारका अकर्मण्यता, व्यथिति र भ्रष्टाचारलाई मलजल गर्ने प्रयास विरुद्ध खबरदारी गरिरहेको, नेपाली मिडियालाई नियन्त्रण गर्ने सरकारको कुचेष्टा अनुदार लोकतन्त्र उन्मुख रहेको आरोप समेत लगाएको छ। पत्रकार सम्मेलनमा साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्रले सत्तारूढ दलका शीर्ष नेताहरूले नै स्वास्थ्य, शैक्षिक, आर्थिक र भूमि माफियासँग हिमचिम बढाइरहेको प्रमाण नेपाली मिडियाले सार्वजनिक गर्न थालेपछि मिडियालाई नै अङ्कुश लगाउन खोजेको बताउनुभयो। संसदमा पेश गरिएको मिडिया काउन्सिल विधेयक अविलम्ब फिर्ता गरी सरोकारवालासँगको परामर्शमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अनुकूल कानुन निर्माण गर्न उहाँले माग गर्नुभयो।
यो जुन कदम सरकारले उठाएको छ यो चाहिँ लोकतन्त्रको मर्ममै गरिएको प्रहार हो भन्ने हामीले ठानेका छौँ। किनभनेदेखि अहिले संसारमा लोकतन्त्रको कुरा उठ्यो भने दुई किसिमका लोकतन्त्रहरूको चर्चा गरिन्छ, एउटा उदार लोकतन्त्र र अर्को अनुदार लोकतन्त्र। अनुदार लोकतन्त्र भनेको ठ्याक्कै अहिले गएको 1.5 वर्षमा कम्युनिस्ट पार्टीको सरकारले जस्तो किसिमको आचरणहरू प्रस्तुत गरिराखेको छ त्यो अनुदार लोकतन्त्र उन्मुख छ। त्यस्ता अनुदार लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छन् र जनताले नै सरकारको चयन गर्छन्, पार्टीको चयन गर्छन्, तर त्यो पार्टी सत्तामा पुगिसकेपछि त्यसले लिने जति पनि गतिविधिहरू हुन्छ त्यसले प्रेसलाई अङ्कुश लगाउने, सूचनाको हकलाई अङ्कुश लगाउने र आफू विरुद्ध उठ्ने आवाजहरूलाई अङ्कुश लगाउने दिशामा त्यो जान्छ र त्यो आडम्बरपूर्ण हुन्छ र त्यसमा संसदलाई अगाडि देखाइन्छ तर संसदको पछाडि पर्दा पछाडि निर्णयहरू लिइन्छ। जसरी अहिले पनि त्यो पहिला पनि हामी कहाँ त्यही अभ्यास थियो र अहिले पनि त्यही नै अभ्यास छ र त्यो अभ्यासलाई अझ संस्थागत बनाउनको लागि आम संचार लगायत विभिन्न किसिमका जुन विधेयकहरू संसदमा अहिले ल्याइँदैछ त्यही विधेयक त्यस्तै किसिमका विधेयकको निरन्तरताको रूपमा अहिले यो मिडिया काउन्सिल सम्बन्धी विधेयक चाहिँ संसदमा प्रस्तुत गरिएको छ। त्यसमा हाम्रो घोर आपत्ति छ र त्यसमा नेपालको लोकतन्त्रलाई र नेपालको प्रेस जगतलाई त्यसले नराम्रोसँग हानि गर्छ भन्ने हाम्रो सोचाइ हो। खास गरी अहिलेको यो जुन विधेयकको प्रस्तुत गरिएको छ त्यसमा दुईवटा प्रमुख समस्या छ। एउटा चाहिँ अहिले हाल रहेको प्रेस काउन्सिल नै पूर्ण रूपमा स्वायत्त छैन र त्यसले प्रभावकारी रूपमा काम गर्न सकिराखेको छैन भनिराखिएको स्थितिमा मिडिया काउन्सिलको जुन अवधारणा ल्याइएको छ त्यो अहिले भइराखेको प्रेस काउन्सिल भन्दा पनि कठोर त्यसमा प्रावधानहरू राखिएका छन्। जस्तो त्यसमा जे जति सरकारको सचिवको नेतृत्वमा बन्ने समितिले अध्यक्ष र सदस्यहरू पदाधिकारीहरू जसरी सिफारिस गरिन्छ, ती सिफारिस गरिएका पदाधिकारीहरूले सरकारले चाहे अनुरूपको काम गर्न सकेन भने, कार्यदक्षता देखाएन भने भनिएको छ। कार्यदक्षता देखाएको नदेखाएको कसले निर्व्यौल गर्छ? त्यो सरकारले निर्व्यौल गर्छ। सरकारले चाहे अनुसारको काम गरेन भनेदेखि त्यो पदाधिकारीहरूलाई हटाउन सकिन्छ। भनेपछि अहिले सरकारले जसरी अर्ध सरकारी निकायहरूमा कार्यकर्ताहरू भर्ती गरिराखेको छ, त्यस्तै गरी कार्यकर्ताहरू पठाउने र ती कार्यकर्ताहरूले पनि भनेको सुनेनन् भने तिनीहरूलाई पनि फिर्ता बोलाउन सक्ने।
नेपालको लोकतन्त्र, मानव अधिकार र प्रेस स्वतन्त्रताका लागि नेपाली प्रेसले पुर्याएको अतुलनीय योगदानको परिप्रेक्ष्यमा प्रेसको घाँटी निमोट्ने कुनै पनि कदमका विरुद्ध अघि बढ्ने साझा विवेकशीलले जनाएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले लैङ्गिक हिंसा अन्त्यका लागि जागरुक समाज निर्माण गरिनुपर्ने बताउनु भएको छ।
सोमबार काठमाडौँमा आयोजित लैङ्गिक हिंसा र मानसिक स्वास्थ्य सम्बन्धी गोष्ठीमा उहाँले सबै मिलेर लैङ्गिक हिंसा अन्त्यका लागि समाजलाई रूपान्तरण गर्नुपर्ने बताउनु भएको हो। अहिले मुलुकमा तीन तहको सरकार रहेको भन्दै तीन तहको सरकार जिम्मेवार भएर समाज रूपान्तरणमा लाग्नुपर्ने उहाँको भनाइ छ। मन्त्री थापाले महिलामाथि हुने हिंसालाई न्यूनीकरण गर्नका लागि स्थानीय तहको भूमिका बृहत हुनुपर्ने र केन्द्रले पनि आवश्यक कानुन तर्जुमा गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले स्थानीय तहले मनोसामाजिक अधिकृतको स्थापना गर्ने महिला मैत्री ऐन निर्माण गर्ने तयारीमा जुटेको जानकारी पनि दिनुभयो।
अस्पताल परिसर र यसको 100 मिटर वरिपरि अबदेखि सुर्तीजन्य पदार्थ र मदिरा खाएमा सेवनकर्तालाई प्रहरीले कारबाही गर्ने भएको छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महानगरीय प्रहरी वृत्त महाराजगञ्ज अन्तर्गत रहेका चारवटा सरकारी अस्पतालहरू शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, त्रिवी शिक्षण अस्पताल, कान्ति बाल अस्पताल र नेपाल प्रहरी अस्पताल परिसरमा धुम्रपान मद्यपान गरे प्रहरीले कडा कारवाही गर्ने बताएको छ। पहिलो चरणमा सेवनकर्तालाई नियन्त्रण लिएर सचेत गराइने र बारम्बार त्यही कार्य दोहोर्याएमा कानुनी कारवाही गरिने महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रमुख डीएसपी फणेन्द्र प्रसाईले बताउनुभयो। सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी सचेतनात्मक होर्डिङ बोर्ड अस्पताल परिसरमा राखी कार्यक्रमको समुद्घाटन गरिएको थियो। यो अभियान सरकारी अस्पतालहरू मात्रै नभएर सबै निजी अस्पताल तथा सार्वजनिक स्थानहरूलाई समेत सुर्तीजन्य पदार्थ मुक्त बनाउने गरी अघि बढाइएको प्रहरीले बताएको छ। ऐनमा भएको व्यवस्था अनुसार काठमाडौँको ठुला 11 सरकारी अस्पतालमा आजदेखि सुर्तीजन्य पदार्थको प्रयोग र बिक्री वितरणमा रोक लगाइएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068ले व्यवस्था गरे पनि व्यावहारिक रूपमा लागू हुन नसकेकाले महानगरीय प्रहरी परिसर काठमाडौँको अगुवाईमा पहिलो चरणमा काठमाडौँका ठुला 11 अस्पतालमा कार्यान्वयन गर्ने गरी अभियान सञ्चालन गरिएको छ।
अन्तर्राष्ट्रिय नर्सिङ दिवस आइतबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ।
दिवसका उपलक्ष्यमा नेपाल नर्सिङ सङ्घले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले अर्को वर्ष मुस्कान सहितको सेवा चलाउने तयारीको प्रशंसा गर्नुभयो। उहाँले अबको केही श्रम अडिटलाई अस्पताल र क्लिनिकमा पनि लागू गर्ने बताउनुभयो। अबको 1.5 महिनाभित्र मुलुकभरका सम्पूर्ण अस्पतालमा श्रम अडिटको व्यवस्था गर्ने पनि जानकारी दिनुभयो। उहाँले न्यूनतम पारिश्रमिक नदिने अस्पताल र स्वास्थ्य संस्थालाई श्रम ऐन अन्तर्गत कारवाही गर्ने स्पष्ट पार्नुभयो।
हामीले एक वर्ष मुस्कान सहित सेवा गर्ने, यो आउँदो वर्ष मुस्कान सहित सेवा गर्ने अभियान चलाउनेछौँ, गुणस्तरीय सेवा गर्ने अभियान चलाउनेछौँ उहाँले घोषणा गर्नुभएको छ। मेरो यही अपेक्षा छ कि यहाँहरूले मुस्कान सहित बिरामीहरूलाई सेवा गर्दा एउटा बिरामीलाई झन्डै 50% औषधि बिना यसै सन्चो भए जस्तो महसुस हुने गर्दछ। यसकारण एक वर्ष होइन, यहाँहरूले निरन्तर निरन्तर सधैँभरि बाचुन्जेल मुस्कानसहित सेवा गर्नुहुनेछ। म यहाँहरूका बिचमा यही अपेक्षा राख्न चाहन्छु र यहाँहरूको मुस्कानसहितको सेवा, यहाँहरूको गुणस्तरीय सेवा सायद जनताले, मानव जातिले एक वर्षको लागि मात्रै अपेक्षा गरेको छैन, लगातार यहाँहरूबाट सेवा प्राप्त गर्नेछ। म सरकारको तर्फबाट यही अपेक्षा राख्न चाहिरहेको छु। र मैले आज श्रम मन्त्रालयको तर्फबाट यहाँहरूको बिचमा औपचारिक हिसाबले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अबको केही समयभित्र हामीले श्रम अडिटलाई अस्पताल र क्लिनिकहरूमा श्रम अडिट भएको छ कि छैन, त्यहाँ हामीले श्रम अडिटलाई प्रभावकारी ढङ्गले लैजानेछौँ। केही दिनभित्रै म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, अबको 1.5 महिनाभित्र देशका सबै अस्पतालहरूमा श्रम अडिट कायम गरिने, लागू गरिनेछ र तलब प्रदान गरेको नगरेको जाँच पडताल गर्ने कारवाही सुरु गरिनेछ।
कार्यक्रममा नेपाल नर्सिङ सङ्घकी अध्यक्ष प्राध्यापक तारा पोखरेलले विभिन्न अस्पतालमा नर्सहरूको श्रम शोषण हुने गर्दा पनि राज्य भने मौन रहेको जिकिर गर्नुभयो।
एउटा अहिले पनि हामीले नर्सिङ पढ्दाखेरि 10 लाखदेखि, पिसिएल नर्सिङ पढ्दाखेरि 10 लाखदेखि ब्याचलर पढ्दाखेरि कमसेकम 18-20 लाखसम्म खर्च हुन्छ। 20 लाख खर्च गरेर पढ्ने अनि 5,000मा जागिर खाने अनि ट्रेनिङ भने फेरि ट्रेनिङ भनेर राख्ने 6 महिना भन्दाखेरि यो समस्या हामीले भोगिराखेको छौँ। एउटा त म सचिवज्यूहरूलाई अनुरोध गर्छु, हाम्रो श्रम मन्त्रीज्यू आउनुहुन्छ, म त यहीँबाट भन्छु, पोखरा क्षेत्रीय अस्पतालमा, सरकारी क्षेत्रीय अस्पतालमा अहिले पनि 50-60 जना भोलिन्टियर नर्सहरू छन्। सरकार प्राइभेटलाई त कन्ट्रोल गर्न अलिक सजिलो, सरकारलाई कन्ट्रोल गर्न गाह्रो रहेछ। सरकारी संस्थालाई कन्ट्रोल गर्नु असाध्यै गाह्रो। हामीले गएर त्यहाँ भन्यौँ, त्यहाँ हामीले गएर कतिपल्ट आवाज उठायौँ, तर हामीले प्राइभेटले अलिकति ढाँटेर ट्रेनिङ भनेर राख्दो रहेछ, पछि हामीले थाहा पाउँछन् भनेर अलिअलि कहिलेकाहीँ स्यालेरी पनि राख्ने, तर सरकारले हामीलाई समस्या परेको छ साथीहरू।
आधुनिक नर्सिङका संस्थापक फ्लोरेन्स नाइटिङ्गलको जन्मदिन पारेर अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिल ICN को आह्वानमा हरेक वर्ष मे 12 तारिकमा यो दिवस मनाइने गरिन्छ। नेपालमा सरकारी तथा निजी स्तरमा गरी 250 शिक्षण संस्थाबाट वर्षको 8000 भन्दा धेरै जनशक्ति उत्पादन हुने गरेको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका एकजना चर्चित महिला पत्रकार तथा राजनीतिक सल्लाहकार मिना मङ्गलको हत्या भएको छ।
उनलाई गोली हानी हत्या गरिएको समाचारमा जनाइएको छ। अफगानिस्तानका राजनीतिज्ञ तथा महिला अधिकारवादीहरूले यस हत्याको कडा शब्दमा निन्दा गरेका छन्। उनीहरूले ती महिलाका हत्यारालाई कारवाही माग गरेका छन्। साथै यस्ता हत्याका घटनामा संलग्नहरूलाई कानुन बमोजिम कारवाहीका लागि पनि माग गरेका छन्। उनी विगतमा टेलिभिजनमा कार्यरत थिइन्। पत्रकार मिना मङ्गललाई राजधानी काबुलमा शनिबार दिउँसो गोली हानी हत्या गरिएको थियो। उनी राजनीतिमा पनि सहभागी थिइन्। उनी राजनीतिक सल्लाहकारको रूपमा कार्यरत थिइन्। अफगानिस्तानका प्रमुख कार्यकारी अब्दुल्लाह अब्दुल्लाहले उहाँका हत्यारालाई पक्राउ गरी कानुनी कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। अफगान प्रहरीले अनुसन्धान थालेको बताइएको छ, तर उनको हत्यामा संलग्न के हुन् भन्ने बारेमा भने अझै प्रष्ट भइसकेको छैन। त्यहाँबाट प्राप्त एक समाचारमा आन्तरिक मामिला मन्त्रालयले अफगान संसदको सांस्कृतिक मामिला आयोगको सल्लाहकारका रूपमा कार्यरत रहेकै बेलामा मङ्गललाई शनिबार गोली हानिएको थियो। अफगानिस्तानमा महिला अधिकारका क्षेत्रमा कार्यरत सङ्घ संस्था, सर्वोच्च अदालत, महिला विरुद्धका हिंसा सम्बन्धी आयोग र नागरिक समाजका प्रतिनिधिहरूले यस हत्याबारे गम्भीर रूपमा अनुसन्धान गर्न माग गरेका छन्।
अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता नखेल्ने भएका छन्।
Indian premier league IPL cricket खेलेर स्वदेश फर्कने क्रममा आइतबार त्रिभुवन विमानस्थलमा सञ्चारकर्मी माझ उनले प्रधानमन्त्री कप नखेल्ने बताएका हुन्। सन्दीपले PM cup क्रिकेटको दौरान आफू आराम गर्ने बताए। राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल इन्टरनेसनलको आयोजनामा PM cup जेठ 1 देखि 24 गतेसम्म सञ्चालन हुनेछ। यस्तै सन्दीपले टिममा परिपक्वता नहुँदा दिल्ली फाइनल पुग्न नसकेको बताए। उनले IPL cricket आफ्ना लागि शानदार रहेको प्रतिक्रिया दिए। उनले यसले नेपाली क्रिकेटलाई पनि भविष्यमा थप फाइदा पुग्ने विश्वास व्यक्त गरे।
I think समग्रमा हेर्दा चाहिँ राम्रै भयो। अब कम चान्स पाएँ खेल्न, तर पनि अब लास्ट इयरको अब त्यो कम्पेरिजनमा चाहिँ अहिले योपालि धेरै गेम नै खेलेँ, तर त्यो एउटा बिलिफ चाहिँ बिल्ड भइरहेछ। तर स्टिल अब हाम्रो टिममा चाहिँ अब लाइक भनौँ न त्यो एउटा ब्याट्सम्यानको खाँचो पर्नाले चाहिँ समटाइम्स म बाहिर बस्नु पऱ्यो, तर it was for team, so very happy with the performance, आफ्नो पनि आफ्नो टिमसँग पनि। एन्ड लास्ट टाइम लास्टमा आउनु र अहिले आएर थर्ड पोजिसन पाउनु चाहिँ I think it's unbelievable. अहिले म रेस्टमा नै हुन्छु, किनभने अलि मेरो अलि हल्का ब्याक पेन पनि छ, सो त्यो क्यारी गरेर अब एकदमै हतार गरेर खेल्यो भने we have got some tour अब आउने टाइममा नेपालको लागि नै, सो म रेस्ट पनि गर्छु र अलि त्यो रिह्याबहरूमा पनि आफ्नो ध्यान दिइरहन्छु।
आइपिएलको दोस्रो क्वालिफायरमा दिल्ली क्यापिटल्स चेन्नई सुपर किङ्ससँग 4 विकेटले पराजित भएको थियो।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। जानकी नवमीको अवसरमा राष्ट्रपति भण्डारीद्वारा जानकी मन्दिरमा पूजा अर्चना। प्रदेशले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा। मिडिया काउन्सिल विधेयकप्रति आपत्ति जनाउँदै पत्रकार महासंघद्वारा सभामुखको ध्यानाकर्षण। विधेयक अघि बढाउन लागेको भन्दै यसलाई फिर्ता लिनुपर्ने धारणा व्यक्त। हिन्दू र बौद्ध धर्मलाई जोड्न सके विश्वको ध्यान केन्द्रित गर्न सकिने नेकपाका अध्यक्ष दाहालको भनाई। धर्म, पर्यटन र विकासका निम्ति कोसेढुङ्गा। लैङ्गिक हिंसा अन्त्यका लागि जागरुक समाज निर्माण गरिनुपर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाको भनाई। हिंसालाई न्यूनीकरण गर्न स्थानीय तहको भूमिका बृहत। र सन्दीप लामिछानेले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता नखेल्ने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।